नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। केन्द्रबाटै चलखेल भएपछि लुम्बिनी प्रदेशमा संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। बागमतीमा भागबण्डा विवादले मुख्यमन्त्रीको दाबी पेशमा ढिलाइ। कर्णालीमा माओवादी केन्द्रका 4 मन्त्रीले दिए राजीनामा। 6 वर्षदेखि लगातार सरकारमा रहेको माओवादी पहिलो पटक प्रतिपक्षको बेन्चमा। बाढी र पहिरोका कारण सुदूर रुकुम पश्चिम सहित देशभर सयौं बस्ती जोखिममा। समयमा उचित व्यवस्थापन गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। र नेपालगञ्ज उपमहानगरका जनप्रतिनिधिले दोहोरो सुविधा लिएको खुलासा। अधिकांश स्थानीय तहमा निर्वाचित महिलाहरू स्वयंसेविकाको रूपमा कार्यरत। आजको प्रदेश समाचार सुरु गरौं बागमतीका मुख्यमन्त्रीले पदबाट दिएको राजीनामाको समाचारबाट। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले आचार्यलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। सोमबार आचार्यले प्रदेश प्रमुख शेरचन समक्ष बहुमत सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। केन्द्रीय सहमति अनुसार नेपाली कंग्रेस र एमालेका गरी 56 सांसदले हस्ताक्षर सहित आचार्यले दाबी पेश गरेका थिए। बहुमतका लागि कम्तीमा 44 जना सांसदको समर्थन आवश्यक हुन्छ। आइतबार अल्पमतमा परेका मुख्यमन्त्री जोखबहादुर महराले राजीनामा दिएसँगै प्रदेश प्रमुख शेरचनले सोमबार साँझ 6:30 बजेसम्म बहुमत सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए। यसअघि आर्थिक मामिला मन्त्री रहेका आचार्यलाई पार्टीले निर्णय गरी मुख्यमन्त्रीमा अगाडि सारेको हो। उपनेता आचार्यले पार्टीले आफूलाई सरकारको नेतृत्वको जिम्मेवारी दिएको र सोही अनुसार प्रदेश प्रमुख समक्ष दाबी पेश गरेको बताए। आचार्य महासचिव शङ्कर पोखरेल निकट मानिन्छन्। संसदीय दलका नेता लीला गिरीलाई रोकी पार्टीले आचार्यलाई अघि सारेको हो। अर्घाखाँचीको निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट निर्वाचित आचार्य एमालेका केन्द्रीय सदस्य हुन्। यसअघि संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने तय भए पनि अचानक पार्टी केन्द्रको निर्देशन भन्दै आचार्यलाई मुख्यमन्त्रीमा अगाडि बढाएको हो। अब भागबण्डा विवादले बागमती मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिलाइ भएको प्रसंग। बागमती प्रदेशमा नेपाली कंग्रेस र नेकपा एमाले बीच मन्त्रालय भागबण्डा नमिल्दा मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिलाइ भएको छ। कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले आज 10 बजे प्रदेश प्रमुख कार्यालयमा दाबी पेश गर्ने तयारी थियो, तर सत्ता साझेदार दल कंग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिला भएको हो। नेकपा माओवादी केन्द्रका शालिग्राम जमकट्टेलले मुख्यमन्त्री पदबाट आइतबार राजीनामा दिएपछि प्रदेश प्रमुख यादव चन्द्र शर्माले 8 साउन 5 बजेभित्र संविधानको धारा 178 को उपधारा 2 अनुसार बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। कंग्रेसका नेताहरूले आजै मुख्यमन्त्री पदमा दाबी पेश गर्ने बताए पनि सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका दल नेता जगन्नाथ थपलिया आकस्मिक रूपमा काठमाडौँ हिँडेपछि मुख्यमन्त्रीमा दाबी पेश गर्ने प्रक्रिया रोकिएको छ। थपलियाले आफूलाई पार्टीका नेताहरूले आकस्मिक रूपमा बोलाएकाले काठमाडौँ जानुपर्ने जानकारी गराएपछि दाबी पेश रोकिएको बागमती कंग्रेसले जनाएको छ। दुई दलबीच सहमति भए आजै बेलुकासम्म नभ्याए भोलि बिहान दाबी पेश गर्ने कंग्रेसले जनाएको छ। कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले एमालेका 27 र कंग्रेसका 37 सांसदको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी गरेका छन्। अब कर्णालीमा माओवादीका मन्त्रीहरूले राजीनामा दिएको प्रसंग। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएका छन्। मन्त्रीहरूले अर्थ मन्त्रालयको सभा हलमा पत्रकार सम्मेलन गरी राजीनामा दिएका हुन्। पत्रकार सम्मेलन मार्फत राजीनामा दिएको घोषणा गरेर मन्त्रीहरूले मुख्यमन्त्री यामलाल कणेललाई उक्त पत्र बुझाएका छन्। माओवादीको तर्फबाट अर्थ मन्त्रालयको जिम्मेवारीमा रहेका महेन्द्र केसी सामाजिकमा वीरबहादुर शाही, उद्योगमा दुर्गाबहादुर रावत र ऊर्जा मन्त्रीमा रणसिंह परियार थिए। केन्द्रमा दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच नयाँ समीकरणको सरकार बनेसँगै माओवादी कर्णाली सरकारबाट बाहिरिएको हो।
सबै मन्त्रालयका सचिवज्यूहरू, सबै कर्मचारी मित्रहरू, निकटमा रहेर काम गर्नुभएका सबै सचिवालयको टिमप्रति पनि हार्दिकतासहित धन्यवाद व्यक्त गर्दछौँ। हामी यस जिम्मेवारीमा रहेको समयमा हाम्रो कार्य सम्पादनलाई उत्कृष्ट तुल्याउन सहयोग, सद्भाव र अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने पत्रकार, सञ्चार माध्यमहरू र आम कर्णालीवासी जनसमुदायलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
राजीनामासँगै कर्णालीमा पहिलो पटक माओवादी प्रमुख प्रतिपक्षी दलको बेन्चमा बस्ने भएको छ। प्रदेश सरकार गठन भएदेखि नै सरकारमा सहभागी हुँदै आएको माओवादी 6 वर्षदेखि सरकारमा छ। मन्त्रीको राजीनामासँगै माओवादी संसदीय दलले कणेल नेतृत्वको सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। माओवादीले सरकारबाट बाहिरिएसँगै केन्द्रको सहमति अनुसार अब कर्णाली प्रदेशमा पनि एमाले सरकारलाई कंग्रेसले साथ दिनेछ। 40 सदस्यीय प्रदेशसभामा एमालेका 9 र कंग्रेसका 15 सांसद छन्। सरकार बनाउन 21 सांसद आवश्यक पर्छ। यसरी हेर्दा कर्णालीमा एमाले र कंग्रेसको सहज सरकार बन्छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रुकुम पश्चिममा बाढी र पहिरोका कारण बस्ती जोखिममा परेको समाचार। रुकुम पश्चिममा बाढी र पहिरोका कारण जोखिममा परेका बस्ती र परिवारको उचित व्यवस्थापन गर्न सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुकुम पश्चिममा मात्र 2690 घर अत्यन्त जोखिममा परेको भन्दै उचित व्यवस्थापन गर्न माग गरे। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै शर्माले यस वर्षको मनसुनले 48 परिवार विस्थापित भइसकेको र 2690 घर अत्यन्त जोखिममा परेको र स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्।
भूकम्पले चिरा चिरा पारेका बस्तीहरू अविरल वर्षासँगै बाढी पहिरोमा बदलिएका छन्। आठबिस्कोट नगरपालिका वडा नम्बर 12 र 11मा त्यहाँ 11, 9मा 45 घर विस्थापित भइसकेका छन् र बाँकी 1560 परिवार अत्यन्त जोखिममा छन्। सार्नै पर्ने अवस्था छ, नसार्दा कुन कति बेला फेरि त्यो पहिरोमा पुरिन्छन् भन्ने त्राहिमाम त्यहाँ भइरहेको छ।
सांसद शर्माका अनुसार 8 बिस्कोट नगरपालिकाका वडा नम्बर 12, 11, 9मा 45 घर विस्थापित भइसकेका छन्। उक्त नगरपालिकामा 1560 परिवार अत्यन्त जोखिममा रहेका छन्। त्यस्तै सानीभेरीमा 1200 परिवार अत्यन्त जोखिममा रहेका छन्। बासीकोटमा 3 घर विस्थापित भइसकेका छन् भने 54 घर सार्नै पर्ने अवस्थामा छन्। अब सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको समाचार। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। सर्लाही चन्द्रनगर गाउँपालिका रतनपुर बस्ने 80 वर्षीय यादवको अज्ञात व्यक्तिले गैराती हत्या गरेका छन्। प्रहरीका अनुसार टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा आफ्नै निवासमा राय मृत अवस्थामा भेटिएका थिए। छलफलको बहानामा आएर घरमा बास बसेका 3 जना मिलेर उनको हत्या गरेको खुलेको छ। निवासमा बेलुकी अबेरतिर आएका 3 जनाले रायसँग आफूहरूको जग्गा विवाद मिलाइदिन अनुरोध गरेको बताइएको छ। रायकै घरमा काम गर्दै आएका 21 वर्षीय युवकले प्रहरीलाई जनाए अनुसार राति अबेरसम्म पूर्व राज्यमन्त्री राय र उनीहरूबीच कुराकानी भएको थियो। त्यसपछि पूर्व राज्यमन्त्री रायले नै आफूलाई सुत्नका लागि अर्कै कोठामा पठाएको बयान ती युवकले प्रहरी समक्ष दिएका छन्। प्रहरीले पूर्व राज्यमन्त्री रायको घरमा काम गर्दै आएका ती युवकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार ती युवकले नै राति शौचालय जान निस्कदा राय सुत्ने कोठाको ढोका खुल्ला देखेर हेर्दा शव देखेपछि आफन्तलाई खबर गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवकले बेलुका आएर पूर्व राज्यमन्त्री रायको घरमा बसेका 3 जनालाई आफूले नचिनेको बताएका छन्। यद्यपि उनीहरूले जग्गाको विषयमा कुराकानी गरेको उनको भनाइ छ। पूर्व राज्यमन्त्री रायलाई घरेलु हतियार प्रयोग गरी हत्या गरेको पाइएको छ। प्रहरीले घटनास्थल नजिकै बाँसको झ्याङबाट धारिलो हतियार दाउ फेला पारेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ।
अब नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले दोहोरो सुविधा लिएको प्रसंग। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले दोहोरो सुविधा लिएको पाइएको छ। अनुसन्धानका क्रममा नेपालगञ्जको एउटा मात्र नभएर विभिन्न वडाका जनप्रतिनिधिले दोहोरो सुविधा लिने गरेको भेटिएको छ। दोहोरो सेवा सुविधा लिनेमा धेरैजसो कार्यपालिका सदस्य तथा वडा सदस्यहरू रहेका छन्।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका केही जनप्रतिनिधिहरूले दोहोरो सेवा सुविधा लिने गरेको पाइएको छ। नेपालगञ्जका विभिन्न वडाका जनप्रतिनिधिहरूले दोहोरो सेवा सुविधा लिने गरेको भेटिएको हो। विगतमा महिला स्वयंसेविकाको रूपमा काम गरिरहेका अधिकांश स्थानीय निर्वाचनमा निर्वाचित छन्। निर्वाचित धेरै जसोले जनप्रतिनिधिको रूपमा पाइने सेवा सुविधा र विगतमा स्वयंसेविका भएका बेला पाइने सेवा सुविधा अहिलेसम्म लिँदै आएका छन्। यसरी दोहोरो सेवा सुविधा लिँदै आए पनि नेपालगञ्ज उपमहानगर भने अनभिज्ञ जस्तै छ। महिला स्वयंसेविकाको रूपमा पाउनुपर्ने सेवा सुविधा अहिले पनि आफूहरूले पाइराखेको जनप्रतिनिधिको भनाइ छ। वडा अध्यक्षहरूले दुईतर्फको सेवा सुविधा लिन हुने तर स्वयंसेविकाले लिन किन नहुने भन्दै आएका छन्।
हाम्रो काम बाबत 400 रुपियाँ हो। प्रत्येक जसरी हामी भिटामिन ए खुवाउँछौँ, पोलियो, दादुराको खोपमा हाम्रो 300 रुपियाँ महिना जति हो, त्यो पनि एक सालमा पाउँछौँ हामी। सेवा सुविधा त सबै पाइरहेछौँ।
र अब हामीले मात्रै के भन्नुहुन्छ, अब अध्यक्षहरूले अब तलब पनि खाइरहेका छन्। अब नगरपालिकामा पनि डेली तालिम हुन्छ, कार्यक्रम हुन्छ, प्रायः जसो अध्यक्षहरूलाई मात्रै हुन्छ, उहाँ पनि अब लिइरहेका छन्।
नेपाल सरकारले स्वयंसेविकाको रूपमा काम गर्दै आएकाहरूलाई 10,000 लुगाभत्ता, 12,000 यातायात खर्च दिँदै आएको छ भने स्थानीय तहबाट दसैँ खर्च 2500, मोबाइल रिचार्ज 100 रुपियाँ, खाजा खर्च र अन्य तालिमको समयमा 400का दरले सेवा सुविधा दिने गरेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। वडा कार्यालयबाट जनप्रतिनिधि भएको कारण महिला स्वयंसेविकाको पद हटाइदिन भनी सिफारिस नआउँदासम्म उपमहानगरले केही गर्न नसक्ने स्वास्थ्य शाखाले जनाएको छ।
हामीले चाहिँ वडाबाट चाहिँ सिफारिस त्यहाँबाट चाहिँ सिफारिस गरेर पठाउनु पर्ने हुन्छ। यसरी जनप्रतिनिधि भएको कारणले गर्दा यसरी चाहिँ ओर्ने हटाउने भनेर हामीले धेरै पटक पत्राचार पनि गरेका छौँ स्वास्थ्य संस्थालाई र वडालाई पनि। कुनै जनप्रतिनिधि भएको खण्ड छ अथवा त्यस्तो 60 वर्ष उमेर पुगेको भनेर हामीले पठाएका छौँ, तर त्यहाँबाट सिफारिस आइरहेको अवस्था छैन। हामीले उहाँलाई भनेका छौँ, तर चाहिँ हामीले चाहिँ त्यो सबै ठाउँमा त्यहाँ मात्रै नभएर सबै ठाउँमा भनेका छौँ।
यता नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले जानकारी प्राप्त भइसकेपछि लेखा शाखाबाट महालेखाले प्रश्न उठाइसकेपछि महालेखा हुँदै दोहोरो सुविधा लिने गरेको जनप्रतिनिधिहरूको लगत कट्टा गर्दै आएको जनाएका छन्। लगत कट्टा गर्न छुटेको र कसैले दोहोरो सेवा सुविधा लिइराखेको खण्डमा प्रचलित कानुन बमोजिम असुल उपर गरिने समेत नगर प्रमुख विष्टले बताए।
दोहोरो सुविधा नलिने गरी कार्यपालिकाको बैठकले पनि निर्णय गरेको छ। दोहोरो सुविधा चाहिँ हामी दिँदैनौँ, त्यो महालेखाले पनि प्रश्न उठाइसकेको छ। त्यसकारण एक दुईजनाले लिएको जानकारी प्राप्त भइसकेपछि उहाँहरूको त्यो लगत कट्टा चाहिँ गरिसकेको। प्रचलित कानुन बमोजिम यहाँहरूले अझै थप जानकारी दिनुभएको छ। प्रचलित कानुन बमोजिम अझ यही आर्थिक वर्षदेखि लागू हुने गरी र थप असुल उपर गर्नुपर्नेछ भने हामी असुल उपर गर्न दृढ छौँ।
नगर प्रमुख प्रशान्त विष्टले दोहोरो सेवा सुविधा लिने जनप्रतिनिधिहरूको लगत कट्टा गरिसकेको भनी दावी गरे पनि अहिले पनि दोहोरो सेवा सुविधा लिइराखेको पाइएको छ।
राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति पहिलो संशोधन 2076 अनुसार जनप्रतिनिधिहरूले महिला स्वयंसेविकाको पदबाट राजीनामा गर्नुपर्ने हुन्छ। तर हामीसँग कुरा गर्दा नगर प्रमुख विष्टको व्यवहारमा भने केही थाहै नभएको जस्तो तैचुप मैचुपको अवस्था प्रष्ट देखिन्छ। अब नगर प्रमुख विष्टले दोहोरो सेवा सुविधा लिइराखेको यस विषयलाई कसरी कानुनी दायरामा ल्याउनेछन् त्यो भने हेर्न बाँकी नै रहेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा कपिलवस्तुको तिलौराकोटमा महाभिनिष्क्रमण दिवस मनाइएको समाचार। राजकुमार सिद्धार्थले राजकीय जीवनसहित राजा प्रसाद त्यागेको ऐतिहासिक क्षण बिउत्याई पर्यटकीय आकर्षण बढाउन कपिलवस्तुको तिलौराकोटमा महाभिनिष्क्रमण दिवस मनाइएको छ। दिवसको अवसरमा तौलीहवाका शाक्य कुलका सिद्धार्थ शाक्य घोडामा चढेर पूर्वी द्वारबाट दरबार छाडेको देखाइएको थियो। तत्कालीन अवस्थाको कन्थक नामक घोडामा चढेर बुद्धले तिलौराकोटको द्वारबाट गृहत्याग गरेका थिए। त्यही झल्को दिने गरी कार्यक्रम गरिएको हो।
पर्यटकलाई आकर्षणका लागि सिद्धार्थ गौतम ज्ञानको खोजीमा निस्केको झल्को दिने तिलौराकोट दरबारमा 2619औं महाभिनिष्क्रमण दिवस मनाइएको हो। दिवस कार्यक्रममा नेपालका लागि श्रीलङ्काका राजदूत सुदर्शना पाथिराना पनि सहभागी भएका थिए। दिवस कार्यक्रममा सहभागीहरूले तिलौराकोट दरबार र राजकुमार सिद्धार्थले पूर्वी द्वारबाट गृह त्याग गरेकाले विशेषले महत्त्व राखेको बताएका छन्। उनीहरूले आउने दिनमा यो विशेष महत्त्वलाई पर्यटक आकर्षकको रूपमा विकास गरेर तिलौराकोट क्षेत्रमा समृद्धि ल्याउने परिकल्पना रहेको बताए। महाभिनिष्क्रमणको महत्त्व बुझाउँदै बुद्धको जीवनीसँग जोडिएको गुरु पूर्णिमामा गृहत्याग गरेको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न दिवस मनाइएको हो। तिलौराकोटमा राजकुमार सिद्धार्थले 29 वर्षको युवा अवस्था बिताएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केन्द्रबाटै चलखेल भएपछि लुम्बिनी प्रदेशमा संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। बागमतीमा भागबण्डा विवादले मुख्यमन्त्रीको दाबी पेशमा ढिलाइ। कर्णालीमा माओवादी केन्द्रका 4 मन्त्रीले दिए राजीनामा। 6 वर्षदेखि लगातार सरकारमा रहेको माओवादी पहिलो पटक प्रतिपक्षको बेन्चमा। बाढी र पहिरोका कारण रुकुम पश्चिम सहित देशभर सयौं बस्ती जोखिममा। समयमा उचित व्यवस्थापन गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। र नेपालगञ्ज उपमहानगरका जनप्रतिनिधिले दोहोरो सुविधा लिएको खुलासा। अधिकांश स्थानीय तहमा निर्वाचित महिलाहरू स्वयंसेविकाको रूपमा कार्यरत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टिभी एचडी। नमस्कार।